साथीहरू नमस्ते। ज्ञानकुञ्ज नेपाल युट्युब च्यानलबाट सधैँका दिनहरूमा झैँ आज पनि मैले स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी के कस्ता व्यवस्थाहरू भएको छ भन्ने विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु र ढिलो नगरिकन विषयवस्तुतर्फ नै अगाडि बढ्ने अनुमति चाहन्छु। नेपालमा स्थानीय तहको सरकारको शिक्षा सम्बन्धी निर्माण, योजना तर्जुमा र शैक्षिक कार्यक्रमहरूको कार्यान्वयन र अनुगमनका लागि 753वटा गाउँ, नगर, उपमहानगर, महानगरपालिकाको गठन गरिएको छ। नेपालको संविधानको अनुसूची 8 स्थानीय तहको अधिकार सूचीको सूची नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय तहलाई दिइएको छ। उक्त अधिकारको कार्यान्वयनका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरी उक्त ऐनको दफा 11 को उपदफा 2 को जमा आधारभूत र माध्यमिक शिक्षाको स्थानीय तहले सम्पादन गर्नुपर्ने देहाय अनुसारका 23वटा काम, कर्तव्य र अधिकार प्रदान गरी शिक्षा प्रशासनको अधिकारलाई निक्षेपण गरिएको छ। 1. प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक शिक्षा, निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। नम्बर 2, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। नम्बर 3, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। नम्बर 4, मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन। नम्बर 5, गाभिएका वा बन्द भए गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। नम्बर 6, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। नम्बर 7, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। नम्बर 8, विद्यालयको नामाकरण। नम्बर 9, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। नम्बर 9, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। नम्बर 10, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। नम्बर 11, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। नम्बर 12, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। नम्बर 13, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। नम्बर 14, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। नम्बर 15, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन। यो पोइन्ट एकदम महत्त्वपूर्ण छ। नम्बर 16, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। नम्बर 17, ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति नियमन। नम्बर 18, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। नम्बर 19, स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। नम्बर 20, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। नम्बर 21, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा शुल्क व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा, अनुशासन कायम, अनुगमन र नियमन। नम्बर 22, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। नम्बर 23, शैक्षिक क्रियाकलापको सञ्चालन गरेर जम्मा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी 23वटा अधिकारहरू प्रदान गरेको छ र यो स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी अधिकारबाट जम्मा 23वटा अधिकारबाट शिक्षक सेवा आयोगले अथवा विभिन्न लोकसेवा आयोगले पटक पटक सोधिरहेको प्रश्नहरू यसै पोइन्टबाट 23वटा पोइन्टबाट आउन सक्नेछ। यो पटक पटक सोधिसकेको यो प्रश्नलाई फेरि पनि आयोगले सोध्न सक्ने भएको हुनाले यो भिडियो सामग्री तपाईहरु समक्ष मैले लिएर उपस्थित भएँ। आशा छ यो विषयवस्तुहरू तपाईको लागि एकदमै उपयोगी हुनेछ र तपाईहरुको अध्ययन पक्कै पनि फलदायी हुनेछ। यो सामग्री तपाईहरुले एकपटक पुनः मनन गर्नुहोला र यी पोइन्टहरूलाई एकचोटि सरसर्ती तपाईहरुले पनि पढ्न र सुन्न सक्नुहुनेछ भन्ने शुभेच्छा सहित अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है। Thank you.